दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभरमा के घटना भइरहेको छ त, आज कस्ता कस्ता घटनाहरू परिस्थितिहरू उत्पन्न भएका छन्, अर्थात् देशले कस्तो खालको मोडालिटी लिएको छ त भन्ने विषयमा सन्दर्भमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। केपी ओलीलाई छोए देशभरि आगो बल्ने महेश बस्नेतको चेतावनी। देउवालाई बाहिर राखेर नियमित तरिकाले महाधिवेशन गर्ने गगन थापाको प्रस्ताव। माइती घरबाट पक्राउ पर्नेहरूको संख्या 18 पुग्यो। गृहमन्त्री नै अपराधीको ढाल बने शङ्कर पोखरेलको घोषणा। पूर्व उपकुलपति भण्डारी सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। म हेपिन तयार छु तर मेरो देशलाई हेपिन दिँदैन, केपी शर्मा ओलीको मन्तव्य। पहिलो सर्किट लागेपछि फर्किएको बजार 22.59 अङ्कले बढेर बन्द भएको छ भने रक्षात्मक अवस्थामा कसरी पुगे त बालेन शाह? यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। 17 कट्ठा सरकारी जमिन कसरी गयो भूमाफियाको कोल्टामा? बारा र पर्सामा हैजा विरुद्धको खोप अभियान सञ्चालन गरिँदै 10 लाखलाई खोप दिने लक्ष्य। गैरी बहादुर कार्की नेतृत्वको आयोग अस्वीकार्य गर्ने ओलीको घोषणा। ओलीको चेतावनी, सुशीला कार्कीसँग डराएर भाग्दिन, गृहमन्त्री बाबु धेरै नआत्तिनु। एमाले संसद विघटनको विपक्षमा उभिने ओलीले भने 21 फागुन फर्किँदैनौ। रवि लामिछाने कारागारबाट निस्किनुमा मुख्य सचिव, गृहमन्त्री र एआईजीको सकारात्मक भूमिका। गृहमन्त्रीमा 2 घण्टा छलफल, नेता बोलीदेखि काउन्टरसम्म जाहेरी पार्न सक्ने सुषमा खत्राको विश्लेषण। सुरुवातमा 102 अङ्क बढेको शेयर बजार 22मा खुम्चियो। धमाधम बन्दैछ बीपी राजमार्ग, तिहार अघि नै यातायात सञ्चालन गर्ने तयारी। गृहमन्त्रीले गरे चारवटै सुरक्षा निकायसँग छलफल। पूर्णबहादुरलाई कार्यवाहक सभापति तोक्ने देउवाको संकेत। तीनवटै सुरक्षा निकायसँग प्रमुखसँग गृहमन्त्रीले के गरे त छलफल? जेनजी आन्दोलनमा फरार कैदीहरू पक्राउ। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रक्षात्मक अवस्थामा कसरी पुगे बालेन शाह, आउनुहोस् सन्दर्भबाट सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाह बालेन पछिल्लो समय रक्षात्मक अवस्थामा पुगेका छन्। नगर प्रमुखमा निर्वाचित भएदेखि नै बालेनले परम्परागत सञ्चालन माध्यम र सार्वजनिक फोहोरहरूसँग प्रत्यक्ष सम्पर्कबाट आफूलाई टाढा राख्दै आएका थिए, जसले गर्दा जवाबदेहितामाथि बेवास्ता गरेको आरोप उनले खेप्दै आएको देख्न सकिन्छ। बालेनको सुरुवाती श्रम र सामाजिक सञ्जालमा बलियो उपस्थितिले उनलाई लामो समयसम्म आलोचनाबाट जोगाएको थियो। पछिल्लो समयमा बढ्दै गएका प्रश्नहरूले उनलाई आफ्नो कार्यशैली परिवर्तन गर्न बाध्य बनाएको देखिन्छ। सुरुमा उनी थोरै बोल्ने र सामाजिक सञ्जालमा कडा स्ट्याटस लेख्ने छविका साथ प्रस्तुत भएका थिए, जसले गर्दा उनीप्रति ठूलो सङ्ख्यामा समर्थक आकर्षित हुन्थे र उनलाई विवादास्पद बनाई समेत सक्नलाई तत्कालीन भाइरल हुने अवस्था पनि थिएन। त्यतिबेला बालेनको शब्दमा अर्थात् बालेनको पक्षमा कसैले एक शब्द पनि बोल्यो भने त्यहाँ गालीको ओहिरो हुने गर्दथ्यो। प्रश्नकर्ता र प्रश्नहरू नै उनको फ्यान फलोसमा अगाडि बढेका थिए। यतिसम्म बढेका थिए कि बालेनको ढुकढुकीमै देश अब चल्नुपर्ने समेतको घोषणा भएको थियो। कामको चर्चामा जोड र स्पष्टीकरणको आवश्यकता। पछिल्लो समय नगर प्रमुख बालेनको सामाजिक सञ्जालमा व्यक्त गर्ने विषयहरूमा समेत परिवर्तन गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बिहिबार बिहानसम्म उनले महानगरपालिकाले गरेका कामको बारेमा 10वटा स्ट्याटस पोस्ट गरिसकेका छन्। यी स्ट्याटसमा उनले फोटो र भिडियो प्रशस्त गरेका छन् भने स्थानीय तहहरूलाई एम्बुलेन्स दिने, कानुन परिवर्तन गरेर विद्यार्थीहरूलाई छात्रवृत्ति दिइने, सडकमा हाइट मास्ट लाइन जडान गर्ने, स्मार्ट कक्षाहरूको पढाउने व्यवस्था गर्ने, एम बुद्ध स्कोट बोर्ड र निर्माणको जानकारी गराउने, एपोदहे स्कुलको सटर लगाउने जानकारी, महिला फुटबल ग्राउन्ड निर्माण गरिएको, 1300 वर्ष पुरानो महाकाली पुनर्निर्माण कार्य सुरु गरेको, विपद तथा न्यूनीकरणका लागि गरेको प्रयास र डेङ्गु नियन्त्रणमा महानगरले गरिरहेको काम भिडियोमै राखेका थिए। यस अघिसम्म नगर प्रमुख बालेनले महानगरपालिकाबाट भएका कामको विवरण सामाजिक सञ्जालमा फाटफुट मात्रै राख्ने गरेका थिए। राजनीतिक दलका नेताहरूलाई गाली गरेर संघीय सरकारले असहयोग गरेको गुनासोलाई आक्रामकको रूपमा लिने उनको आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएका थिए। अहिले उनी महानगरपालिकाले गर्न खोजेको र गरिरहेको काम बारे विस्तृत चर्चा गरिरहेका छन्, जुन उनको बढ्दो रक्षात्मक कार्यशैलीको संकेत पनि हो। बालेनलाई एउटा महत्त्वपूर्ण विषयमा सार्वजनिक रूपमा स्पष्टीकरण दिनु परेको छ। यो हो सिंहदरबार आगजनीको घटना र त्यसमा महानगरको भूमिका। 2080 भदौ 16मा बालेनले सामाजिक सञ्जाल मार्फत सरकारलाई चोर भन्दै आक्रोश पोखेका थिए। सिंहदरबारमा आगो लगाइदिने चेतावनी दिएका थिए। उनको भनाइले तत्कालीन समयमा निकै चर्चा पाएको थियो। पछि उनकी श्रीमती सबिना काफले प्रसव पीडाको बेलामा कारण देखाउँदै गाडीको गाडी लिएर अस्पताल जान लाग्दा प्रहरीले तनाव दिएको भन्दै सचिवालयले प्रश्न पारेको थियो। विवाद बढेपछि बालेनले भोलिपल्टै त्यो स्ट्याटस हटाएका थिए। अहिले सिंहदरबार र जल्दा महानगरको दमकल ढिलो पुगेको भन्दै उनको त्यो पुरानो स्ट्याटसको चर्चा सुरु भएको छ। उनलाई नै समर्थन गरेकाहरू उनका आलोचकहरूले सिंहदरबार जल्दा महानगरको कदम र नजानुमा शङ्कात्मक रूपमा लिन थालेको बताएका छन्। एक त बालेनले कुनै समय सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्ति दिनु र दमकल पनि समयमा नपुग्नु संयोग हो वा नियोजित हो भन्ने कोणबाट बहस हुन थालेको छ, जसले गर्दा बालेनले स्पष्टीकरण नै दिनु परेको थियो। यसपछि मंगलबार उनले सामाजिक सञ्जाल मार्फत आन्दोलनकारीको अवरोधका कारण सिंहदरबार जल्दा महानगरको दमकल जान नसकेको बताएका छन्। उनले घटनामा आफू र महानगरको भूमिका विवादास्पद बनाउने व्यक्तिहरूको स्पष्टीकरण दिँदै भनेका छन्, सिंहदरबार जले लगतै दमकल जाने प्रयास गरेको हो, तर आन्दोलनकारीहरूको अवरोध गर्दा दमकल जान नसकेको स्पष्टीकरण दिएका छन्। बालेनले नेपाली सेनाको दमकल सिंहदरबारभित्रै हुँदा पनि निभाउने प्रयास गर्न नसकेको र भिडले दमकललाई काम गर्न नदिएको दावी गरेका छन्। भिड अलिक शान्त हुने बित्तिकै 24 गते साँझ 8:13मा काठमाडौँभित्र महानगरको दमकल त्यहाँ पुगेको उनको भनाइ छ। उनले सिंहदरबार जलाउँदा काठमाडौँ महानगरको दमकल कहाँ गयो भन्ने प्रश्न निराधार भएको बताएका छन्। बालेनले भदौ 24 गते सरकारको नियन्त्रण गुमाएको बेला पनि काठमाडौँ महानगरको टिम निरन्तर उद्धार, उपचार र आपतकालीन व्यवस्थापनमा जुटिरहेको दावी गर्दै 14 जना नगर प्रहरी र 30 जना सशस्त्र प्रहरीको संयुक्त टिमले 3 स्टेपमा निरन्तर आगो निभाउने काम गरिरहेको जानकारी दिएका छन्। जेनजी आन्दोलनमा उचालेर छाडेको आरोप समेत लागेको छ। नगर प्रमुख बालेनमाथि जेनजी आन्दोलन गर्न भिड उचाल्ने निर्णय गरेको समयमा छोडेको आरोप लाग्ने गरेको छ। उनले जेनजी आन्दोलनलाई समर्थन मात्र गरेनन्, आन्दोलन सफल बनाएपछि जेनजीहरूलाई संसद विघटन गरे मात्र प्रधान सेनापतिसँग कुरा गर्न भने। त्यसै अनुसार आन्दोलन अघि बढ्यो र बालेनलाई जेनजी अगुवाईहरूले निर्णायक प्रक्रियामा सहभागी हुन र सुझाव दिन खोज्दा उनी गुमनाम भए। अधिकांश जेनजीहरू अब बालेनको सत्ता सम्हाल्नुपर्छ भनेर आवाज उठाएको बेला उनले जेनजी युवा कसैको फोन पनि उठाएका थिएनन्। जेनजी अगुवाई मध्येका एक सुदन गुरुङले रातो पार्टीसँगको कुराकानीमा भनेका छन्, हामीलाई सेनाले तपाईहरूले खोजेको प्रधानमन्त्रीको नाम दिनुस् भनेर अनुरोध गर्दा जेनजीको अधिकांश प्रतिनिधिहरूले बालेनलाई खोजे, तर उनी सम्पर्कमा आएनन्। सेनासँग वार्ता गर्न गएका प्रतिनिधिहरूलाई सुनाएर लाडाउन खोजेको मात्र देखियो। बालेनले सबै उल्टो काम गरेको भन्ने आरोप लाग्दै आएको छ। रवि लामिछाने कारागारबाट निस्किनुमा मुख्य सचिव गृहमन्त्रीको शङ्कात्मक भूमिका रहेको खुलासा। गत भदौ 24मा भएको आगजनी र तोडफोडपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागार मुक्त गराउन मुख्य सचिव एकनारायण अर्याल र तत्कालीन गृह सचिव गोकर्णमणि ढुवानी र नेपाल प्रहरीका एआईजी दानबहादुर कार्कीको शङ्कात्मक भूमिका रहेको फेला परेको छ। गृह प्रशासन सम्बद्ध स्रोत सुरक्षा निकाय एवं जाँचबुझ आयोगको सचिवालयले सङ्कलन गरिरहेको प्रारम्भिक सूचना नै सङ्कटको बेलामा मुलुकको प्रशासनिक स्तरको उपल्लो तहदेखि नै राजधानीको सुरक्षा व्यवस्था हेरिरहेको प्रहरी नेतृत्वबाट तारमतार मिलाएर लामिछानेलाई कारागारबाट बाहिर निकालिएको विवरणहरू भेटिन थालेका छन्। 24 भदौमा प्रदर्शनकारीहरूले कतिपय दलका शीर्ष र अरू नेताहरूको घरमा तोडफोड गर्न थालेपछि काठमाडौँ उपत्यका स्थित प्रहरीका संयन्त्रहरू रक्षात्मक बनेका थिए। त्यही सिलसिलामा केही घण्टा अघि मात्रै काठमाडौँ उपत्यकामा प्रहरी कार्यालय रानी प्रहरीको कमान्ड सम्हालिरहेका एआईजी दानबहादुर कार्की र राजसभा कार्यवाह सभापति डीपी अर्याल बीच कुराकानी भएको विवरणहरू विभिन्न स्रोतले फेला पारेको छ। एआईजी दानबहादुर कार्की र डीपी अर्याल बीच नियमित कुरा भएको देखिन्छ। त्यस प्रकारमा र त्यही क्रममा रवि लामिछानेकी पत्नी निकिता पौडेल बीच पनि फोन सम्पर्क भएका छन्। स्रोतले भन्यो, त्यो दिन अरू सर्वसाधारणहरूले राज्यका निकायहरूमा बसेका मानिसहरूलाई सहयोग माग्न फोन गर्नु त स्वाभाविक थियो होला। सुरक्षा निकायकै नेतृत्वमा फोन गरेर सिलबिलबार रूपमा थुनामा रहेका व्यक्तिहरूलाई बाहिर निकाल्ने प्रक्रिया विपरीतका कामहरू भएको देखिएको छ। ती फोन कलहरूपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यवाहक सभापति डीपी अर्यालले सक्रियताका साथ बढाएको अगाडि देख्न सकिन्छ। अर्कोतर्फ रानी पोखरीबाट सञ्चार सेटमा पनि हिरासतमा रहेका थुनुवाहरूलाई छाड्ने आदेश सर्कुलर भएको थियो। थुनुवा छाड्ने क्रम फैलिएर कारागार नै पुरै पुगेको थियो। त्यसपछि राजसपा कार्यवाहक सभापति अर्यालले मुख्य सचिव एकनारायण अर्याललाई फोन गरेको देखिन्छ। स्रोतले भन्यो, अर्यालले गृह सचिव गोकर्णमणि ढुवानीलाई निर्देशन दिएको, तर त्यसपछि कारागारबाट बाहिर निकाल्ने प्रक्रिया अघि बढेको रहेछ। मुख्य सचिव अर्यालले त्यो दिन आफूलाई डीपी अर्यालले फोन गरेको र कुराकानी भएको स्वीकार गरेका छन् भने मुख्य सचिव अर्यालले न्युज नेपाल टिभीसँग प्रतिक्रिया दिने क्रममा उहाँले रवि लामिछाने छुट्ने विषय के हो भनेपछि मैले त्यो गृह प्रशासनको विषय हो, मुख्य सचिवको क्षेत्राधिकार नै होइन भनेर उहाँलाई भनेको हो। मुख्य सचिव अर्यालले पनि त्यसपछि गृह सचिव स्तरीय केही निर्णय भएको भन्दै बाँकी कुरा ढुवानीसँग बुझ्न आग्रह गरे। तर राष्ट्रिय योजना आयोगको सचिवालयमा सरुवा भएका ढुवानी न्युज नेपाल टिभीको प्रयास अनुसार त्यहाँ रविलाई छुटाउन ठूलो षड्यन्त्र भएको देखिएको छ। एआइजी दानबहादुर कार्कीले त्यो दिन उपत्यका प्रहरी कार्यालय रानी पोखरीले राजसपाका नेता रवि लामिछाने र उनका नातेदारसँग कुनै समन्वय सम्पर्क नगरेको जिकिर गरेका छन्। तर प्रमाण खोज्दै जाँदा त्यही दानबहादुरले र डीपी अर्यालले रवि लामिछानेलाई निकालेको प्रश्न देखिएको छ। केन्द्रीय सुरक्षा समितिमा दुर्गा परसाईले गर्न लागेको प्रदर्शनबारे छलफल सुरु भएको छ। सिंहदरबारमा केन्द्रीय सुरक्षा समितिको बैठक सम्पन्न भएको छ। बिहिबार बिहान गृहमन्त्री ओमप्रकाश अर्यालले केन्द्रीय सुरक्षा समितिको बैठक राखेका हुन्। बैठकमा तीनवटा सुरक्षा निकायसँग प्रमुखहरूसँग सैनिक प्रतिनिधिसँग पनि सहभागी गराएर छलफल गरिएको देखिएको छ। केन्द्रीय सुरक्षा समितिमा माइतीघर मण्डलामा जेनजीका विभिन्न समूहले बिहिबार गर्ने भनेको प्रदर्शनबारे छलफल भएको छ। दुर्गा परसाई नेतृत्वको समूहले पनि छठपछि गर्ने भनेको प्रदर्शन बारेमा पनि छलफल भएको बैठकमा सहभागी सुरक्षा निकाय सम्बन्धक एकजना अधिकारीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। परसाई नेतृत्वको प्रदर्शनमा हुन सक्ने सुरक्षा खतराको विश्लेषण गरिएको छ। अबका दिनमा हुन सक्ने सुरक्षा चुनौती र सुरक्षाकर्मी परिचालनबारे छलफल भएको छ। बैठकमा सहभागी एकजना अधिकारी भन्छन्, समग्र शान्ति सुरक्षाको पछिल्लो अवस्था र स्वाभाविक सुरक्षा चुनौतीबारे छलफल भएको छ। म हेपिन तयार हुन सक्छु, तर मेरो देशलाई हेप्न पाइँदैन, केपी ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू हेपिन तयार रहे पनि देशलाई कुनै पनि हालतमा हेपिन नदिने बताएका छन्। बिहिबार भक्तपुरको गुन्डुमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले भने, म आफू हेपिन तयार हुन सक्छु, तर मेरो देशलाई हेप्न पाइँदैन। मेरो देश हेपिएको म हेर्न सक्दिनँ। अहिलेको सरकार संविधान, संसद र लोकतन्त्रमाथि आक्रामक गर्दै उल्टो बाटो हिँडिरहेको आरोप लगाएका छन्। यदि समयमा हामीले सुदृष्टपूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिलो भएर पछुतो मान्नुपर्ने उनको भनाइ छ। अब नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि बढ्नु पर्दछ। उनले संविधान मिच्ने र संसद विघटन गर्ने प्रयास कुनै हालतमा सहन सकु नहुने भन्दै उनले लोकतान्त्रिक शक्तिहरूलाई एकै ठाउँमा भएर संविधान र लोकतन्त्रको पुनर्बहालीको लागि अघि बढ्न आग्रह गरेका छन्। उनले विदेशी कम्पनीहरूले नेपालको सार्वभौमतामा कानुनको सम्मान गर्नुपर्ने बताएका छन्। उनले भने, यो देश सार्वभौमिक सत्ता सम्पन्न राष्ट्र हो। कसैले पनि हाम्रो संविधान, हाम्रो कानुन र हाम्रो स्वाभिमानलाई हेप्न पाइँदैन। ओलीले अहिलेको सरकार राष्ट्रिय एकताको विपक्षमा र भाँड भैलोको पक्षमा रहेको आरोप लगाउँदै लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहमति र समझदारीको आवश्यकता रहेको समेत बताएका छन्। माइतीघरबाट पक्राउ पर्नेहरूको संख्या 18 पुगेको छ। माइतीघरमा प्रदर्शन गर्न खोज्नेहरूलाई प्रहरीले धमाधम पक्राउ गरेको छ। जेनजीका विभिन्न समूहहरू बिहिबार प्रदर्शन गर्ने भन्दै माइतीघर पुगेका थिए र प्रहरीले उनीहरूलाई प्रदर्शन गर्न रोक लगाएको छ। हालसम्म पक्राउ पर्नेको संख्या 18 पुगेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन भट्टराईले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। पक्राउ पर्नेमा डाक्टर निकोल्स भूषाल र सचिव दाहाल लगायत छन् भने प्रदर्शनकारीहरूले शान्तिपूर्ण प्रदर्शन गर्ने बताएपछि घुसपैठ हुने, हिंसा भड्काउन सक्ने सुरक्षा विश्लेषण गरिएको छ।
गृहमन्त्री नै अपराधीको ढाल बनेको शङ्का शङ्कर पोखरेलले गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याल नै अपराधीको पक्षमा ढाल बनेर आरोप लगाएका छन्। बिहिबार एमाले भक्तपुर जिल्ला कमिटी बिहिबार गुन्डुमा आयोजित कार्यक्रममा बोल्दै महासचिव पोखरेलले शान्ति सुरक्षाको अभावमा फागुन 21 को चुनाव हुन नसक्ने बताएका हुन्। भदौ 24 पछिको अवस्था कस्तो बन्यो भन्ने कुरा विश्व बैंकले रिपोर्ट नै बताएको छ। उनले भने कि हाम्रा युवाहरूले खोजेको यही हो। अहिले भदौ 23 र 24 गतेको घटनामा निष्पक्ष छानबिन हुने वातावरण नरहेको भन्दै गृहमन्त्री प्रमाणित नै नभएको अवस्थामा तत्कालीन प्रधानमन्त्री गृहमन्त्री पक्राउ गर्न आदेश दिने क्रम अग्रसर भएको बताएका छन्। के गृहमन्त्री राज्य चलाउन खोजिरहेका छन् कि विद्रोहको नेतृत्व गर्न खोजिरहेका छन्? गृहमन्त्री राज्य चलाउने हैसियत राख्दैनन् भने उनको अभिव्यक्तिले देखाएको छ। पोखरेलले भने उनी साँच्चै सरकारको गृहमन्त्री हुन सक्ने नेपालीको संविधान अनुसार चल्न सक्नु पर्दछ। जेलबाट भागेका कैदी नियन्त्रणमा लिने, लुटिएका हतियार फर्काउने कुरामा गृहमन्त्रीको ध्यान नगएको भन्दै यस्तो अवस्थामा नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय समुदायले पनि समेत चासो देखेको बताइएको छ। मुलुकको अस्तित्वमाथि धावा बोलेर मुलुक अघि बढ्न नसक्ने भन्दै उनले संविधान पक्षधरहरूलाई एक ठाउँ आएर डिप स्टेजको खेलौना बनेको षड्यन्त्र चिर्नु पर्ने र छिटो भन्दा छिटो संविधान र नागरिक सरकार बनाउनु पर्ने बताएका छन्। त्यसक्रममा उनले संकटको बेला पार्टी पुनर्गठनको कुरा गर्ने समय नभएको भन्दै नेताहरूलाई त्यसको बेलामा पनि सबैलाई आउन बताएका छन्। महाधिवेशनमा संघार हुनुपर्दछ। कसैलाई लाग्छ भने कार्यकर्ताको मन जित्ने प्रणाली हो, सडकमा तमासा देखाउनु पर्दैन। उनले भने संकटका बेलामा विभाजन होइन, एकताको खाँचो पर्दछ। भुटानी शरणार्थी प्रकरणमा करोडौं पचाउने यी अपशब्दहरूलाई अर्थात् यी बच्चाहरूलाई कसले गर्छ त ढाकपोछ, अर्थात् कसले ल्याउँछ त यिनको बारेमा निर्देशन? आउनुहोस् यसबारे केही चर्चा गरौँ। भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको र त्यसरी अमेरिका छिराउनेहरूबाट लाखौं रकम उठाएको विषयमा केही पूर्व मन्त्रीहरू जेलमा त केही मुद्दा खेपिरहेको अवस्थामा एउटै बयानमा परेका केही भने शक्तिशाली पदमा बसिरहेको पाइएको छ। नेपाल प्रहरीले केशवबहादुर दुलाहालको नाम रकम सङ्कलन समेत गरेको बयानका आधारमा तत्कालीन उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, उनकै सल्लाहकार डाक्टर इन्द्रजीत राई, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे सहितलाई पक्राउ गरी मुद्दा चलाएको थियो। तर यिनै बयानका करोडौं असुल गर्नेहरू भनेर असुल गरेको स्थान समेत उल्लेख भएका हालत अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेन्द्र बज्रगाई र पूर्व राजदूत अन्जान शाक्यका पति डाक्टर अजय क्रान्ति शाक्य र तत्कालीन काठमाडौँका मेयर विद्या सुन्दर शाक्यलाई निजी सचिव राजेन्द्र स्थापित समेत यो प्रकरणमा बयानमा समेत बोलिरहेका छन्। केही व्यक्ति र पावर सेन्टरहरूमाथि बयान लिन थाल्दाखेरि नै राजनीतिक दबाव प्रहरीमाथि उचालिन बढिसकेको थियो। त्यस बेला डटेर काम गर्ने प्रहरी अधिकृत डाक्टर मनोज केसी थिए, तर त्यो प्रकरणले मुख्य पावर सेन्टरहरूमा पुग्न नपाउँदै तत्कालीन सरकार ढल्यो। रातारात गरेर बिचौलियाहरूको सहयोगमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार बन्न पुग्यो। तर सरकार बनेपछि अनुसन्धानको काम त रोकियो नै, तर तत्कालीन प्रहरी अधिकृत डाक्टर केसी पनि जिम्मेवारी विहीन जस्तै बेतिन थालिसकेका छन्। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राई, पूर्व प्रधान न्यायाधीश केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेन्द्र बज्रगाई र पूर्व राजदूत अन्जान शाक्य पनि डाक्टर अजय क्रान्ति शाक्य र तत्कालीन काठमाडौँका मेयर विद्या सुन्दर शाक्य, निजी सचिव राजेन्द्र स्थापित सहित समेतको प्रकरणमा बयानमा समेत बोलाइएनन्। उनै अधिकृत केसी अहिले सीआईबीको प्रमुख बनेर फेरि शरणार्थी प्रकरणको फाइल खोल्न सक्ने हैसियतमा पुगेका छन्। एउटै बयानमा उल्लेख भएका केहीलाई मुद्दा नै चल्ने र केहीलाई नचल्ने, कोही निर्दोष हुने, कोही दोष हुने प्रक्रिया चलेको छ। के अब अख्तियारका प्रमुख आयुक्त राई र पूर्व प्रेम र पूर्व प्रमुख ओलीका प्रमुख स्वकीय सचिव राजेन्द्र बज्रगाई पक्राउ पर्लान्? बयानमा उल्लेख भए अनुसार उनीहरूको नाममा दिएको अमेरिका जाने सपना बुनेर लाखौं लाख खर्च गर्ने सर्वसाधारणको नेपालीको रकम फिर्ता होला? कुरा ठूला गरेर मात्र केही हुँदैन। तथ्यमा आधारित भएर पहिला नै आकार लिइरहेको त्यो शरणार्थी प्रकरणको फाइल अघि सार्ने हिम्मत अहिलेसम्म सरकारले गर्न सकिरहेको छैन। भ्रष्टाचार विरुद्धको दह्रो कदम बनेर जनतालाई पत्याउन दिने खालको काम अहिलेसम्म गरेको छैन। अदालतबाट प्राप्त कागजात तत्कालीन गृह सचिव तत्कालका प्रमुख आयुक्त राई कार्यकक्षमै रकमको कारोबार इन्द्रजित राईले गरेको उल्लेख गरिएको छ। बयानमा भनिएको छ, तत्कालीन गृह सचिव प्रेमकुमार राईले इन्द्रजित राई मार्फत गृह मन्त्रालयको सचिवको कार्यकक्षमा बोलाई मिति 2076 साल श्रावण महिनामा 30 अर्ब 3 करोड नगद बुझी लिएको तत्कालीन प्रधानमन्त्री केपी शर्माका वकिल प्रमुख स्वकीय सचिव राजेन्द्र बज्रगाईले प्रधानमन्त्री क्वार्टर बालुवाटारमा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत मलाई बोलाई मिति 2076 साल असोजमा 10 करोड रुपियाँ नगद बुझिएको। त्यसै गरी तत्कालीन प्रधानमन्त्रीका पूर्व सल्लाहकार डाक्टर अजय क्रान्ति शाक्य, तत्कालीन इजरायलका लागि नेपाली राजदूत अन्जन शाक्य श्रीमान र तत्कालीन काठमाडौँ नगरपालिकाका मेयर विद्या सुन्दर शाक्यलाई निजी सचिव राजेन्द्र स्थापितले सामाजिक समितिबाट पनि यही बताएका छन्। भुटानी शरणार्थीको विषयलाई निर्णय गर्न माथि रकम नपुगोस् भन्ने होइन, तर पनि काम गर्न नसकेको बताइएको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल बस्ने पुलचोकमा रहेको मन्त्री क्वार्टर गृहमन्त्री रामबहादुर थापा बादल र ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसँग मिटिङ गराइसकेपछि तपाईहरूको काम हुने भयो भन्ने डाक्टर अजय क्रान्ति शाक्य र राजेन्द्र स्थापितले जननै 10 करोड बुझी लिएका हुन् भन्नेमा पनि बेहोरामा कागज आएको छ। त्यसैगरी त्यो प्रकरणमा सर्वसाधारणबाट पैसा उठाई नेताहरूलाई बाँड्ने बिचौलियाहरूको काम गरेको केशव दुलाहालले समेत हाल अख्तियारका प्रमुख प्रेम कुमार राई र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पिए राजेन्द्र बज्रगाईलाई 3 करोड र 1 करोड बुझाएको कुरा उल्लेख गरेका छन्। यी बयानहरूको आरोपमा मात्र भए त्यही बयानका आधारमा अरू जेलमा पुगेकोलाई के भन्ने आरोप नै मात्र थियो भन्ने या अरूलाई पनि अनुसन्धान गरे जस्तो राई बज्राचार्य सहितका अन्य माथि सामान्य सोधपुछ गरेर थप प्रमाण खोज्ने कार्य अघि बढाउन अब त के छेक्ला र त? भ्रष्टाचार विरोधी अभियान समेत बन्न रुचाउने र भ्रष्टाचारप्रति निर्मम हुनुपर्छ भन्ने हालकी प्रधानमन्त्री सुशीला कार्की अब यस्तो छानबिनलाई प्राथमिकता देलिन् त? निकै चासोको विषय बन्न पुगेको छ। देशमा भ्रष्टाचार चरम रूपमा बढिरहेको छ। देशको भ्रष्टाचारलाई कसरी लैजाने भन्ने विषयमा, अर्थात् यसलाई कसरी निर्मूल पारेर देश र जनतामा कसरी आश्वासन देखाउन सकिने, कसरी यो देशलाई भ्रष्टाचार मुक्त गराउन सकिन्छ भन्ने विषयमा सबैले सोचे तापनि काम भने कसैले पनि गर्न नसकेको आरोप लाग्दै आएको छ। किनभने देशका लागि केही गर्नुपर्छ र केही हुनुपर्छ भन्ने युवाहरू अर्थात् अहिलेको जेन्जीको हुटहुटी पनि त्यही रहेको छ। तर जेन्जीको हुटहुटीले काम गर्न सक्छ कि सक्दैन भन्ने विषयमा पनि बडो चासोको साथ हेर्न थालिएको छ। तर तिनै जेन्जीहरू नै आपसमा सहमति गर्न सकिरहेका छैनन्। जेन्जी पनि अलग अलग समूह भएको छ। एउटा जेन्जी एक थरी हुन्छ भने एउटा जेन्जीले अर्को थरी कुरा गरिरहेको छ। कि अब जेन्जीको आन्दोलनपछि पनि अन्तरिम सरकार सुशीला नेतृत्वमा बनेको अन्तरिम सरकारले के निकास दिन सक्ला त? फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन, यसबारेमा पनि निकै तोडबोडका साथ यति बेला विज्ञहरूले आफ्नो धारणा दिइरहेका छन् भने पार्टीहरू पनि आफ्नै ताल र आफ्नै प्रक्रियाले चलिरहेका छन्। भर्खरै मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाखमा होइन, यो 84 भन्दा यता कुनै पनि हालतमा चुनाव नहुने बताइरहेका छन्। तर अन्तरिम सरकारले फागुन 21 गते चुनाव हुने बताएको छ। कसरी जाला त अबका दिनहरूमा, के साँच्ची नै चुनाव होला वा नहोला, यस विषयमा पनि निकै चासोको विषय बन्न पुगेको छ। यी र यस्तै विषयका साथ र यी र यस्तै समाचारहरूका साथ उपस्थित हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनभने देशलाई निकै भ्रष्टाचार मुक्त गराउनु पर्नेछ। अब जेन्जी सरकारले के भ्रष्टाचार मुक्त होला कि अब केपी शर्मा ओली, रमेश लेखक लगायतका मानिसहरूलाई अर्थात् पूर्व नेताहरूलाई के अब कारबाही होला भन्ने विषयमा पनि निकै चासोको विषय बन्न पुगेको छ। यी र यस्तै विषयले आजको समाचारमा स्थान पाएको छ।
जेनजी आन्दोलनका घाइतेहरूको उपचार खर्च के हुँदैछ, भुक्तानी प्रक्रिया के छ त, यसबारेमा पनि केही जानकारी दिनेछौँ। जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूको उपचार खर्च सरकारले निशुल्क बेहोर्ने प्रक्रिया अगाडि बढाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले घाइतेहरूको उपचारमा लाग्ने सम्पूर्ण खर्च अस्पतालहरूले सुरुमा बेहोर्ने र त्यसपछि मन्त्रालय मार्फत सम्बन्धित अस्पताललाई भुक्तानी गरिने बताइएको छ। घाइतेहरूको उपचारका लागि अस्पतालले सबै खर्च गर्छ, त्यसपछि उक्त खर्चको बिल सहित फाइल पठाएमा मन्त्रालयमा पठाउँछ। अनि बुढाथोकीले भने मन्त्रालयले त्यसलाई मन्त्री परिषदमा पेश गर्छ र मन्त्री परिषदले सम्बन्धित अस्पतालमा मन्त्रालयको नामबाट बजेट निकालेर उनीहरूलाई तिर्नेछ। उनका अनुसार यो प्रक्रिया पूरा हुन सामान्यतः 2 हप्तादेखि 1 महिनासम्म लाग्न सक्छ, तर हालसम्म कुनै पनि अस्पतालले उपचार खर्च बिल पठाएका छैनन्, मन्त्रालयमा जानकारी आएको छैन।